अब नेपालको संविधानले 9 वर्ष भोलि पुरा गर्दैछ। म सबैभन्दा पहिला नेपालको संविधानले भोलि 9 वर्ष पुरा गर्दैछ। हामीले एउटा ठुलो उपलब्धिका रूपमा प्राप्त गरेको यो संविधानले 9 वर्षसम्म जुन सफल रूपले अगाडि बढेको छ, यसले मुलुकले एउटा गति प्राप्त गरेको छ र यो संविधान प्राप्तिका लागि लामो सङ्घर्ष गर्नुहुने सबै राजनीतिक दल, राजनीतिक दलका नेता साथीहरू, सम्पूर्ण नेपाली आदरणीय दिदीबहिनी दाजुभाइहरूको यो लामो यात्रा जसले संविधानलाई एउटा परिणामका रूपमा दिएको छ, त्यो राजनीतिक यात्रा, त्यो संवैधानिक यात्रा, त्यो वैधानिक यात्रामा जस जसले महत्त्वपूर्ण योगदान गर्नुभयो, सम्पूर्ण नेपाली जनतालाई म हार्दिक शुभकामना र बधाई पनि दिन चाहन्छु र यो एउटा उपलब्धिका रूपमा रहेको छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। म तीनवटा विषयमा थोरै निवेदन गर्न चाहन्छु। पहिलो कुरा, यो संविधान अहिलेको अवस्थामा असल मध्येको संविधान हो। हामीले एउटा असल संविधान बनायौँ। म यो आग्रह गर्दिनँ कि यो संविधानमा कुनै कमी कमजोरी केही पनि छैन, सबै कुरा ठिक छ म भन्दिनँ, किनभने सम्पूर्ण केही पनि हुँदैन अथवा सर्वगुण सम्पन्न केही पनि हुँदैन। जीव होस् या अमूर्त चिज होस्, सम्पूर्ण गुण सम्पन्न हुँदैन। काहीँनिर के कमी कमजोरीहरू हुन्छन्, त्यसलाई सुधार गर्दै लाने हो। तर यो संविधान असल मध्येको संविधान हो। यो संविधान निर्माणका तीनवटा महत्त्वपूर्ण पृष्ठभूमिहरू रहे भन्ने मलाई लाग्दछ। पहिलो, हाम्रो नेपालको लामो संवैधानिक र राजनीतिक यात्राको अनुभवबाट यो संविधानको उत्पत्ति भएको। संवैधानिक रूपले भन्दा 2004 सालदेखि नेपाल सरकार वैधानिक कानुनदेखि संविधान बनाउने यात्रा 2004 सालदेखि प्रारम्भ भएर 68 वर्षपछि हामी 72 सालमा पुग्यौँ। यो बीचमा हामीले 6वटा संविधान बनायौँ। एउटा अन्तरिम संविधान बाहेक अरू सबै 5वटा संविधान कुनै न कुनै रूपमा कि त असफल भए कि असफल पारिए। र त्यो अनुभवको जगमा, नेपालको संवैधानिक यात्राको अनुभवको जगमा हामीले यो संविधान निर्माण गर्यौँ, पहिलो कुरा। अर्को कुरा, संवैधानिक यात्रा भनेको राजनीतिक यात्राका पछि पछि हिँड्ने यात्रा हो। राजनीति जुन रूपले गतिशील हुन्छ, संवैधानिक यात्रा पनि त्यसै ढङ्गले अगाडि बढ्छ। त नेपालमा जति पनि राजनीतिक उतार चढावहरू भए 2007 सालभन्दा पहिला, 2007 सालपछि, यी सबै राजनीतिक उतार चढावहरू, विभिन्न राजनीतिक व्यवस्थाहरूका परिवर्तनहरू, त्यसका राम्रा र नराम्रा पक्षहरूका अनुभवहरू, यी सबै राजनीतिक अनुभवजनित अभ्यासबाट प्राप्त अनुभवबाट यो संविधान निर्माण भएको अर्को कुरा। यो हाम्रा दुईटै आन्तरिक कुरा हुन्, संवैधानिक यात्राको अनुभव, नेपालको राजनीतिक यात्राको अनुभव। र तेस्रो कुरो अन्तर्राष्ट्रिय परिवेश। हाम्रो संविधान कान्छो संविधान भएका कारणले, पछि बनेको संविधान भएका कारणले हामीलाई अर्को सुविधा के रह्यो त भन्दा, संसारमा बनेका जति पनि संविधानहरू छन् ती संविधानहरू कसरी कुन अर्थमा सफल हुन सके, कसरी कुन अर्थमा असफल भए, त्यसको अनुभव पनि थोरै हामीले लिने मौका पायौँ र त्यो परिवेशमा पनि उभिएपछि यो संविधानले एउटा आकार प्राप्त गर्यो। दोस्रो कुरा। तेस्रो कुरा, 52 सालदेखि 2052देखि 2062 सालसम्मको मुलुकमा विद्यमान सशस्त्र द्वन्द्व, नेपाली जनताको जगमा उभिएको 19 दिनको जनआन्दोलन र यसै परिवेशमा विभिन्न जातीय र भौगोलिक मुद्दाहरू उठेर भएका विभिन्न खालका आन्दोलनहरू, ती सबैलाई पनि एक ठाउँमा राखेर यी सबै विषयहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने धारणा निर्माण गरेर बनेको तेस्रो कुरा। यो तीनवटा अनुभवमा उभिएको संविधान भएको हुनाले यसले मुलुकका तत्कालीन सबै राजनीतिक राष्ट्रिय एजेन्डाहरूलाई सम्बोधन गर्न सक्छ भनेर हामीले संविधान बनायौँ। त्यसो भएको हुनाले यो संविधानले अत्यन्त सफलतापूर्वक राजनीतिक व्यवस्थामा ठुलो परिवर्तन गर्यो।
यस संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको एउटा नयाँ आयाम सिर्जना गर्यो। यसले समावेशी चरित्रको राज्य निर्माण गर्ने आयाम सिर्जना गर्यो र योभन्दा पहिलेका कतिपय राजनीतिक प्रबन्धहरू, राजनीतिक व्यवस्थाहरूलाई समाप्त गरेर एउटा नयाँ चरणबाट राजनीतिक व्यवस्थालाई अगाडि बढायो र राजनीतिक व्यवस्थालाई एउटा माध्यमका रूपमा यसले स्थापित गर्यो र त्यो राजनीतिक व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका माध्यमले अघि नै सुदर्शनजीले प्रारम्भमै भन्नुभयो, मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि यो लक्ष्य प्राप्त गर्ने एउटा निश्चित अवधारणाका साथ अगाडि बढ्यो र अर्थ सामाजिक रूपान्तरणको मुद्दा लिएर अगाडि बढेका छौँ हामी। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने संविधान समग्रमा केही कमी कमजोरी होलान्, त्यो पनि केलाउला, तर समय सापेक्ष, सान्दर्भिक र अहिलेका लागि उचित संविधान मध्येको हो, पहिलो कुरा। तर हाम्रो एउटा समस्या छ, यहाँ धेरै बुद्धिजीवी साथीहरू हुनुहुन्छ, मैले राखिहालेँ। हाम्रो बिचमा एउटा समस्या के छ भने मैले धेरै पटक भन्ने गरेको छु, हाम्रो बिचमा साधन र साध्यको पहिचानको समस्या छ। हामी साधन के हो र साध्य के हो भन्ने कुरामा कहिलेकाहीँ भ्रमित हुन्छौँ। म सकिहाल्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भनेको साध्य हो, यो साधन होइन। हामीले कहिलेकाहीँ यसैलाई साधन साध्य सम्झिन्छौँ र के भन्छौँ भने सङ्घीयता आइगयो, लोकतन्त्र आइगयो, गणतन्त्र आइगयो, अब पुगिगयो नि भन्छौँ, होइन। त्यसकारण संविधानको प्रस्तावनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, समावेशी चरित्रको राज्य, समाजमा लोकतान्त्रिक समाजवाद उन्मुख अर्थतन्त्र, यी सबै साधन हुन् र साध्य के हो त भन्दा देशको दिगो शान्ति हो, सुशासन हो, विकास र समृद्धि, यो साध्य। यदि यो संविधानले त्यो प्राप्त गर्छ भने यो संविधान सफल हो, हामी त्यो बाटोमा छौँ भन्ने मात्रै म आग्रह गर्न चाहन्छु। समयको अत्यन्त अभाव रहेछ, मैले दोस्रो विषयमा प्रवेश गर्छु, कार्यान्वयनको विषय। संविधानको कार्यान्वयन भएको छ, कतिपय कमी कमजोरी छन्, कतिपय कानुनहरू बन्न बाँकी छन्, बनेका कानुनहरू कार्यान्वयन गर्न बाँकी छन्, ती कुराहरूलाई पनि अगाडि बढाउनु पर्छ। तर यो संविधान ठिक छैन, केही हुन सक्दैन, केही पनि भएन, केही पनि हुँदैन भन्ने भाष्य निर्माण गर्नु हुँदैन। म के आग्रह गर्न चाहन्छु भने केही हुन्छ, केही हुन सक्छ, हामी गर्न सक्छौँ भन्ने एउटा मनोबलका साथ अगाडि बढ्न जरुरी छ। संविधानको कार्यान्वयन पनि ठिक ढङ्गले गर्नुपर्छ भन्ने म अर्को कुरा आग्रह गर्न चाहन्छु। र तेस्रो विषय भनेको संशोधन। अघि नै मेरो आदरणीय कमरेड वर्षमानजीले पनि भन्नुभयो, अघि चाहिँ त ठाकुरजीले पनि केही कुरा राख्नु भएको छ। म के आग्रह गर्न चाहन्छु भने यो संविधानको संशोधन भन्ने बित्तिकै तर्सिने र आत्तिने कुरा छैन है। संविधानको धारा 265 ले आफैले के भनेको छ भने यस भागमा उल्लेख भएका आयोगहरू बारे 10 वर्षमा पुनरावलोकन गर है भनेको छ। त्यो संविधान संशोधन गर भनेको अथवा हेर भनेको। त्यसकारण संविधानको संशोधन भनेको के हो त भन्दा यो एउटा पार्टी कार्यालयमा कुनै पार्टीले बसेर गर्ने संशोधन होइन। यो मुलुकको बृहत्तर हितका निमित्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप सबल बनाउनका निमित्त, संविधानलाई थप राम्रो बनाउनका निमित्त सबै राजनीतिक दलहरू मिलेर राष्ट्रिय सहमतिका आधारमा संशोधन गर्ने भनेको। यसका तीनटा चरण हुन्। पहिलो चरणमा संविधानको कार्यान्वयनको सन्दर्भमा यो 10 वर्षमा संविधानका सबल र दुर्बल पक्षहरू के रहे त्यसको पहिचान गर्ने। त्यो पहिचान गरिसकेपछि ती पहिचान भएका विषयहरूलाई संशोधन गर्नका निमित्त राष्ट्रिय संवाद गर्ने हो, वार्ता गर्ने हो, छलफल गर्ने हो, त्यसबाट एउटा सहमति निर्माण गर्ने हो र त्यो सहमतिका आधारमा संविधानलाई थप असल बनाउनका लागि संशोधन गर्ने। यति बुझौँ। यसरी बुझिदियौँ भने संविधान संशोधनको विषयबाट कसैले आत्तिनुपर्ने, तर्सिनुपर्ने र यसैलाई राजनीतिक एजेन्डा बनाएर हिँड्नुपर्ने कारण म देख्दिनँ। मैले यति मात्रै निवेदन गरेँ। अन्तमा दुईटा कुरा मात्रै निवेदन गरेर बिदा हुन्छु। एउटा कुरा, अहिले यस्तो राम्रो संयोग जुटेको छ, स्वयं सम्माननीय सभामुखजी, सम्माननीय अध्यक्षजीको उपस्थिति छ, तीनवटै राज्यका तीनवटै अङ्गको उपस्थिति गरेर आयोजकहरूले कार्यक्रम सञ्चालन गर्नुभएको छ। माननीय न्यायाधीशजीको उपस्थिति छ सर्वोच्च अदालतका। म खालि के मात्रै निवेदन गर्न चाहन्छु भने अहिले हाम्रो विधायन कानुन निर्माणको कार्य अत्यन्त कमजोर भएको छ। यसमा हामी सबै जिम्मेवार छौँ। सरकारले विधेयक दिनै सकिराखेका छैन, पार्लियामेन्टले बिजनेस पाएको छैन भन्ने कुरा एकातिर उठिराखेको छ भने पार्लियामेन्टमा गएको विधेयक त्यही बसिराखेको छ। अहिले मेरो जानकारी अनुसार सङ्घीय संसदमा 17वटा विधेयक छन्, पास हुन सकिराखेका छैन। थप दिनुपर्ने विधेयक हामी पनि दिन सकिराखेका छैनौँ। त्यसो भएको हुनाले आजका दिनमा संविधान 9 वर्ष पुरा गरिराखेको आजको पूर्व सन्ध्यामा म एउटा निवेदन के गर्न चाहन्छु भने सङ्घीय संसदमा भएका विधेयकहरूलाई पनि चाँडो चाँडो पास गरौँ र हामी सरकारको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यो संविधानलाई थप राम्रो बनाउनका लागि, कार्यान्वयन गर्नका लागि थप विधायनको काम सरकारले पनि ध्यानपूर्वक अगाडि बढाउनेछ, सचेतनापूर्वक बढाउनेछ भन्ने म आग्रह गर्न चाहन्छु। यसमा विशेष ध्यान जाओस् भन्ने निवेदन छ। अन्तमा मेरो आदरणीय नेता कमरेड वर्षमानजीले यो प्रहरी प्रदेशलाई दिइहालौँ भन्नुभयो, त्यो कुरामा म सहमत छु। प्रदेशलाई दिइहाल्ने कुरा सहमत छु। त्योभन्दा पहिला एक चरण बाँकी रहेको छ भन्ने मेरो नेतालाई, कमरेडलाई मेरो सादर आग्रह के छ भने अहिले प्रहरीको स्थिति के रहेछ त भन्दाखेरि 2012 सालको ऐनले नेपाल प्रहरी सञ्चालन भइरहेको छ। 12 साल नयाँ ऐन आएको छैन। त्यसपछि जति पनि बनायो नियमै बनायो र प्रहरीको सेवा प्रवेशदेखि निवृत्ति भरणसम्म नियमले गरिरहेको छ। यो उचित हो। त्यसकारण सम्मानित सर्वोच्च अदालतले 10 वर्ष पहिला प्रहरीका सबै विषयहरूलाई कानुनमै ल्याएर ऐनमै राख है भनेर भनेको रहेछ। यो 10 वर्षमा त्यो पनि बनाउन सकेनौँ। त्यो पनि हामी सबैको सामूहिक कमजोरी भयो। यो कमजोरीलाई स्वीकार गर्दै योपालि मेरो प्राथमिकता भनेको सबैभन्दा पहिला नेपालका सुरक्षा निकाय, खास गरेर गृह मन्त्रालय अन्तर्गत पर्ने नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई ऐन बनाएर, कानुन बनाएर स्थिरता र निश्चितता प्रदान गर्नु पहिलो आवश्यकता हो भन्ने मलाई लागेको छ। अलिकता अनिश्चितता, अलिकता अस्थिरता भयो, किनभने ऐनले बोल्या भन्दा पनि नियमले नै प्रहरी जस्तो सङ्गठन सञ्चालन गर्नु परेको हुनाले यो कुरामा मेरो ध्यान केन्द्रित भएको छ। र यी ऐनहरू बनाइसकेपछि प्रहरीलाई प्रदेशमा समायोजन गर्ने कुरालाई पनि प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ भन्ने म यति आग्रह गर्छु र यसका लागि चाहिँ त सबै राजनीतिक दलहरूबाट सहयोग पनि हुनेछ भन्ने आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।